तुला राशि,
2081 साल तुला राशिलाई कस्तो छ? तुला राशिको भाग्य भविष्य कस्तो छ? तुला राशि हुने जातक जातिकालाई के काम गर्दा बढी राम्रो हुन्छ? तपाईहरुको जीवन कसरी सफलतामा पुग्छ? कुन कुन ग्रहले तपाईलाई सपोर्ट गरेको छ, कुन ग्रहले सपोर्ट गरेको छैन? सपोर्ट गराउनको लागि ध्यान, जप, स्नान, दान, पुण्यलाई कसरी बढाउन सक्नुहुन्छ, सोचको परिवर्तन कसरी गर्न सकिन्छ, यो विषयमा कुराकानी गर्नेछु। हाम्रो युट्युब च्यानललाई लाइक गर्न, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। 81 सालमा तुला राशिको लागि राहु अत्यन्तै शुभ या प्रभावकारी रूपमा सफलतालाई डोर्याउनेछन्। राहुले कुनै झन्डा फैलाउने, धनको वर्षा गराउने, सुखको उपभोग गराउने वर्ष छ 2081 साल। तर यहाँ सँगसँगै बृहस्पति, शनि र केतु भने कमजोर रहनेछन् गोचरी रूपमा। छैटौँ राहु शत्रुलाई हरण गर्ने, शत्रुलाई नाश गर्ने, शत्रुलाई चिल्लीबिल्ली बनाउने र शत्रुलाई खेलाउने यो खालको वर्ष तुला राशिको लागि देखिन्छ। रोग निमिट्यान्न भएर जानेछ, शरीरमा कान्तिको वास हुनेछ। यसरी यो विश्लेषण गर्न सकिन्छ। अर्को कुरा, धनको सञ्चित केही घट्न सक्छ, ब्याङ्क ब्यालेन्सहरू कमजोर रहन सक्छ, पारिवारिक कुनै तीव्र विवाद आउन सक्छ, जग्गा जमिनको कारणले गर्दा कुनै मुद्दा मामिला झैझगडाको सामना गर्नुपर्ने अथवा मानस पटलमा नकारात्मक किसिमका केही कुराहरू आउन सक्छन्, त्यो कुरामा ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा, कुनै पार्टनरसिपमा तीव्र विवाद हुन सक्छ, विवादको अन्त्य हुनेछ र सम्बन्ध राम्रै बन्नेछ। घर जग्गा जमिन किन्ने, आध्यात्मिक उन्नति प्रगति हुने, मातापिताको स्वास्थ्यलाई लिएर केही चिन्ता हुने त्यो वर्ष पनि देखिएको छ। पञ्चम स्थानमा शनि विराजमान छन्। शनि यहाँनिर केही चिजहरूलाई कमजोर बनाउन खोज्दैछन्। तपाईँको अनुशासनलाई होस् या विद्या पक्षलाई कमजोर बनाउन होस् या सन्तान पक्षलाई। त्यसकारण शनिको उपासना गर्नुभयो, शनिको मन्त्र जप गर्नुभयो, कालो चिजको दान गर्नुभयो, कुनै गरिब दुखी अशक्त असहायको सेवा गर्नुभयो भने शनिदेव अत्यन्तै प्रसन्न रहनुहुनेछ। शनि अनुशासनको ग्रह हो, शनि जागरणको ग्रह हो, शनि जितको ग्रह हो, शनिले कोमलताको ग्रह पनि हो, फेरि त्यहीँ निर्दयता पनि छ, त्यही शिवको स्वरूपलाई पनि हेर्न सकिन्छ। शनिमा हरेक किसिमको गुणहरू छ जसलाई तपाईँले बनाउन सक्नुहुन्छ, जसलाई तपाईँ रोडबाट अरबपति देख्नुहुन्छ, खरबपति देख्नुहुन्छ, हजारौँ हजार करोडको मालिक देख्नुहुन्छ, त्यो शनिकै कारणले गर्दा हुन्छ, त्यो राहुकै कारणले गर्दा हुन्छ, त्यो केतुकै कारणले गर्दा हुन्छ। यसमा भूमिका चाहिँ तपाईँको राहुको हुन्छ। पञ्चम स्थानका शनि अत्यन्तै राजयोग कारक तपाईँको जन्मकुण्डलीमा रहन्छन् र यो शनिको प्रतापको कारणले गर्दा धेरैवटा कामहरू तपाईँका बन्नेछन्। शनि सुख र दुःखका दुवै चिजका कारक हुन् भन्न मैले यहाँ बुझाउन खोजेँ। यो वर्ष टेक्निकल, प्राविधिक, इन्जिनियरिङ, कुनै पनि ब्याङ्किङ, होटल लाइन, प्राविधिक सेक्टरमा तपाईँ अगाडि बढ्दै हुन्छ, सब्जेक्ट चेन्ज गर्दै हुन्छ, विदेश जान खोज्दै हुन्छ, विदेशमा गएर यही सब्जेक्ट पढ्न खोज्दै हुन्छ, पढाइकै कारणले गर्दा विदेश जान खोज्दै हुन्छ या पिआर एप्लाई गर्न खोज्दै हुन्छ, कुनै पनि कुरा गर्न खोज्दै हुन्छ भने त्यहाँ तपाईँलाई सफलता प्राप्त हुन्छ र शनिको राम्रो उपस्थिति रहनेछ। केही चिजमा शनिले रोक्न सक्छन्, त्यसको लागि म उपाय भन्दै जानेछु। यहाँ छैटौँ राहुले शत्रुको विनाश गर्छन् भनेर मैले तपाईँलाई सुनाइसकेको छु। यसले धनको जागरण पनि ल्याउनेछ। छैटौँ स्थान कतिपय हिसाबमा कर्म क्षेत्र पनि हो, कतिपय हिसाबमा यसलाई जागिर, राजनीतिक सफलता, झन्डा हलाउने, मन्त्री सांसद बनाउने खालको योग पनि देखिन्छ। यो राशिफल संसारभरिका व्यक्तिहरूको लागि हो। तुला राशि जसको छ, जो जो व्यक्ति हुनुहुन्छ, Nepal, Bharat, America, India, Thailand जहाँ हुनुहुन्छ, जसको तुला राशि छ, तपाईँहरूको लागि हो यो। यसले तपाईँको जीवनमा जागरणको, जीवनका सकारात्मक चिजको सङ्केत गरिरहेको छ। राहु तपाईँको लागि अत्यन्तै सकारात्मक छ। राहुले सेयर मार्केटमा पनि तपाईँलाई लान सक्छ। कुनै जग्गा जमिन, लटरी, सेयर कारोबारबाट धन प्राप्ति हुने अनि कुनै पनि कमिसन एजेन्ट अथवा कमिसनका कामहरू पनि तपाईँलाई बन्न सक्छ। राहुको प्रताप राम्रो रहनेछ। बृहस्पति केन्द्राधिपति त होइनन्, छैटौँ घर र तेस्रो घरका अधिपति केन्द्रमा छन्, जहाँ सप्तम स्थानमा बृहस्पति छन्। बृहस्पति सामान्य अवस्थामा छन्। यसले पति पत्नी बीचको सुखको कुरा या शरीरको कान्तिको कुरा या तेस्रो भाव र एकादश भावसँग सम्बन्धित कुराहरू, साझेदारी, आम्दानीका स्रोतको बढाउने कुरा या बिजनेसलाई सफलतामा लाने कुरा, यी कुनै न कुनै तपाईँको जीवनमा धार्मिक यात्राको आरम्भ या गर्न मनको मानसिकता या गर्न मन लाग्ने कुराहरू पनि यहाँ बृहस्पतिसँग जोडिन्छन्। बृहस्पति यी सबै चिजका कारक रहनेछन्। कुनै पनि दुःखको या चिन्ताको या कष्टको भय नराखी तुला राशि हुने व्यक्तिले 81 साललाई मजाले स्वागत गर्न सक्नुहुनेछ। 81 साल तपाईँको जीवनको लागि सुगम या असफलता या सफलता या दुर्गम या मनको स्थिति सबै चिजबाट मध्यम फलदायी वर्ष हो। तपाईँले जस्तो सोच्नु भएको छ ठ्याक्कै ठाउँमै त नपुग्नुहोला, तर आधी बाटोमा पुग्नुहुनेछ। हिँड्नलाई प्रयास गर्नुहोस्, प्रयत्न गर्नुहोस्, सफलता तपाईँको लागि छ। बारम्बार शनिको राजयोगले तपाईँको जीवनलाई सफलतामा पुर्याउँदछ। इमोसनलता, अरूलाई छिटो विश्वास गर्ने बानी, दिइहाल्ने बानी, यसले तपाईँ आफूलाई नै कमजोर बनाउँछ, आफ्नो घमण्डलाई बढाउँछ, आफ्नो अहङ्कारलाई बढाउँछ, आफ्नो ईर्ष्या र द्वेषलाई बढाउँछ। यी चिजहरूमा चाहिँ तपाईँ विशेष ख्याल गर्नुपर्छ। दशम भाव राजयोग कारकमा छ। कुनै उच्च पद प्रतिष्ठा या एनजिओ आइएनजिओबाट जागिर मिल्ने, सरकारी कामहरूमा सफलता प्राप्त हुने, जीवनमा सुखको अवस्थाहरू सिर्जना हुने, ईश्वरीय आशीर्वादहरू प्राप्त हुने, यो खालको अवस्था पनि जन्मकुण्डलीमा देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँले लामो समयदेखि कुनै चिजमा एकदमै लागि पर्नु भएको छ भने त्यो यो साल बन्न सक्छ, यो साल त्यो फुल्न सक्छ, यो साल त्यो फक्रन सक्छ। यो साल तपाईँको जीवनमा कुनै ऊर्जा, कुनै मनको खुसी चरम बिन्दुमा पुग्न सक्छ। यो एकादश भाव पनि तपाईँको लागि यो साल निकै राम्रो र पोजिटिभ देखिएको छ, जसले आर्थिक इच्छाका कुराहरू, मनका कुनै न कुनै चिजहरूमा तपाईँ सफलतामा पुग्नुहुनेछ। अर्को बाह्रौँ भाव मुद्दा मामिलाको जित हुनेछ, प्रारब्धका चिजहरू भेटिनेछ, अध्यात्मको चरम गहिराईमा पुगिनेछ, ध्यान साधना तपस्यामा हुनुहुन्छ भने त्यहाँबाट पनि सफलता मिल्नेछ, भाग्य प्रभावशाली देखिएको छ, भोग तपाईँको राम्रो रहनेछ। केतुले कुलको उन्नति, समाजको उन्नति, यी सारा उन्नतिहरूमा तपाईँलाई पुर्याउनेछ र यो सेक्टरबाट पनि सफलता प्राप्त गर्नुहुनेछ। तपाईँलाई केतुलाई राम्रो गर्नको लागि कुलको सेवा गर्नुहोस्, आफ्नो परिवारमा भएका, आफन्तमा भएका अग्रजको सेवा गर्नुहोस्, त्यहीँबाट तपाईँले आशीर्वाद प्राप्त गर्नुहुनेछ। गुरुजनको सेवा गर्नुहोस्, सकारात्मक व्यक्तिसँग सम्बन्ध राख्नुहोस्, कुनै न कुनै जीवनमा आफूलाई हेर्ने बानीको विकास गर्नुहोस्, त्यसले जीवनमा सफलतातर्फ लग्दछ, त्यसले खुसी दिन्छ, त्यसले मनका सारा चिजहरूलाई सफा गर्दछ, त्यसले चित्तवृत्तिलाई पनि शान्त बनाउँदछ। पौष महिना, त्यसै गरी चैत्र महिना अनि श्रावण महिना, भाद्र महिना, यी महिनाहरू तपाईँको लागि कुनै न कुनै नयाँ काम गर्न या कुनै न कुनै चिजमा अगाडि बढ्न, कुनै न कुनै सफलतामा जानको लागि तपाईँलाई सपोर्ट गर्ने खालको देखिएको छ। कुनै न कुनै चिजमा तपाईँले राम्रै सफलता प्राप्त गर्नुहुनेछ। म तपाईँलाई भगवान शिवको अनि भैरवको उपासना गर्ने सल्लाह दिन्छु। यो गर्नाले शनि, केतु, बृहस्पति यी ग्रहहरू ठिक हुनेछन्। नागलाई जल चढाउने, नागको पनि केही उपासना गर्नुभयो भने यो साल तपाईँको लागि राम्रो हुनेछ। यदि तपाईँ 21 दिनसम्म 108 दुबो गणेश भगवानलाई चढाउनुहोला, 21 दिनसम्म, यसले पनि यो वर्षमा खुसी ल्याउनेछ। यस्तै जानकारीमूलक, उपयोगी, जीवनसँग सम्बन्धित कुराकानी गर्दै तपाईँहरूलाई नयाँ नयाँ कुरामा जागरुक बनाउँदै अगाडि बढ्नेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।